अघि सुरु भएर पनि यति भइसक्यो, यी सबै समाउनु हुँदैन। बिचरा मम्मीको बिला नगर्नु न हौ। हरेस नखा सिजलिङ रोहिणी, बरु चरेस खा, तर हरेस नखा।
लाज लाग्छ होला।
You're not proud to be Raini?
Proud छु, तर मलाई थाहा छैन नि त भाषा।
भन्छ किन तिमीले यस्तो गरेको, ब्लक नलगाऊ बरु त्यो भन्दा अहिले त्यो हुन्छ नि ग्रासहरू।
राम नाना भयो हौ।
नमस्ते नमस्ते। लोकल बसमा त कहाँ भनेको जस्तो हुन्छ होइन, रोक्दै ल्याउँदै रोक्दै ल्याउँदै रोक्दै ल्याउँदै झऱ्यो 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 झऱ्यो। उताको पनि गमलाहरू सबै उता सार्दै हुनुहुन्छ, कति सारिसक्नु रिता दिदीकोमा, यता बाटो यतापट्टि हो। अनि अर्को ट्र्याक्टर बालुवा पनि आइसक्यो। त्यो त हिजो हजुरहरूले देखिहाल्नुभयो, यो बालुवा चाहिँ हिजै थुपारेर जानुभएको थियो। आजबाट काम सुरु। अब यहाँ ट्र्याक्टर चट्ट घुमाउनुहुन्छ होला सायद, त्यस पछाडि थुपार्नुहुन्छ होला है। आयो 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 आयो, लौ लौ आयो आयो आयो। आजाऊ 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 आजाऊ, जल्दी आजाऊ। ए त्यहीँ थुपार्नु हुने रहेछ। लु अब चाहिँ झऱ्यो यसलाई। सर। अब उठ्यो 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 उठ्यो, पोरो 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 पोरो, उठ्यो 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 उठ्यो। खै हो झरिहाल्नु नि अरे क्या, कहाँ हो बालुवा त ला बेल्चाहरू पनि त्यहीँ माथि रहेछ। झऱ्यो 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 कृष्णवीर कृष्णवीर झरेसी। हजुरहरूलाई पनि बालुवा झरेको देखाएको नि। लुच्चा आ आ आ स्टाइल छ आफ्नै, हल्ला हल्ला झराउनु हुँदैछ। ल गाइस, अब बालुवा अर्को ट्र्याक्टर पनि आयो, यो त हिजै देखिहाल्नुभयो। कान्छा स्कुल नजानु भएको किन? पेट दुख्यो? लु यहाँ तल फुलहरू पनि खाली भयो अब चाहिँ। ए वा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारे Sizzling Rohini, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, सधैँ पनि मस्त मोला जे होला होला मुडमा, कस्तो अरे मस्त मोला जे होला होला मुडमा छु। अनि देखिहाल्नुभयो अघि नै स्टार्ट गरेको भ्लग माथिबाट नै स्टार्ट चाहिँ गरेको, तर एकदमै यो औपचारिक रूपमा कस्तो एकदम त्यो अफिसियली अरे क्या होइन, जे हो भने यस्तो सेवा नमस्ते भनेर चाहिँ भर्खर स्टार्ट गर्दैछु। अनि बालुवा ल्याउनु भएर पनि बाहिर समाउनु हुँदैछ। अब चाहिँ म सबै देखाउँछु। अनि मैले हिजो भ्लगमा देखाएको थिएँ, हिजोको भ्लगमा के थियो, finally new sofa in the house भनेर ये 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 भनेर चाहिँ नयाँ सोफा चाहिँ च्याचा लाएर चाहिँ घरमा आइसकेको छ, त्यो देखि नै हाल्नुभयो। अनि अब मैले अगाडि नै भन्दैछु यो कर्टनहरू निकाल्नु पर्ने छ, तर अहिलेको लागि चाहिँ यो जुन अर्को अप्सनमा छ त्यो लगाएर राख्छु होइन। अनि एक दुई दिनमा चाहिँ यो कर्टनहरू पनि चेन्ज गर्नुपर्छ। यो कलरमा, यो सोफाको कलरमा अन्त यो वालको कलरमा कुन खालको कलर म्याच हुन्छ मलाई डिएम गर्नु होला, इन्स्टाग्रामहरूतिर पठाइदिनु भयो भने झन् मलाई हेल्पफुल हुन्छ। अनि म अब अलिकति पछि टाइम भएको बेलामा, अब सबै थोक मिलेको बेलामा मजाले फेरि सपिङ गर्छु ओर्छु घरको लागि होइन। अनि त्यही हो, आजको दिनमा चाहिँ म धरान पनि जानु छ। धरानको बजारमा केही पनि भएको छैन, त्यहाँ गएर रैला हान्ने हो, खाने हो। धरान जाने बित्तिकै जङ्क फुड यति खान्छु यति खान्छु, तर यसपालि चाहिँ अलिकति अलिकति चाहिँ कन्ट्रोल गर्नु पर्ला। एनिवेज आजको भ्लग स्टार्ट भइसकेको छ, अरू के के हुँदैछ कस्तो हुँदैछ म सबै हजुरहरूलाई देखाउँछु। Stay tune. रक्सी त्यस्ता रक्सी भनेको के हो? हँ? के हो? रक्सी तिन पाने यो मनसँग जाने नजाने। ओ बाबा जाने कि नजाने? नजाने नि। हरियो बासमा जे पाइदिएन नभन्ने। किन त्यस्तो जे पाइदियो भन्नुभएको भन्नु त?
यो बुढेसकालले छुँदै गएपछि आफै मनमा त्यस्तो आउँदो रहेछ हौ। बेला भएर हो कि के भएर हो कि।
यसरी छ्या त्यस्तो भन्नु हुँदैन।
हो त।
गाइज यो मेरो कि भिडियोमा नि होइन कलर अलिकति डिफ्रेन्ट देखिरहेको छ, यो चाहिँ नि नेभी ब्लूमा छ ल, उ यो लाइटहरूले गर्दाखेरि कस्तो कस्तो कलर हुँदैछ। एनिवेज अब यो पर्दा लगाइहाल्छु। बाबा उयो पर्दा झिक्ने हेल्प गर्नुहोस् न प्लिज।
लु बाबा छोरी भएर चट्ट लाएर मिलेर त्यो काम गरिहालौँ त।
यति जाबो के गर्नु?
लु हो, त्यही त्यस्तै भन्ने मान्छे मलाई साह्रै मनपर्छ बाबा। लु यति जाबो भनिसक्नु भए पछाडि चट्ट लाएर निकाल्नुहोस् त। हो स्याबास। तर होइन नि, तलको उसको टाउको निकाल्नुपर्छ यसको डल्लो। हो अर्को पर्दा पनि मिलाएर दिउँ, पख्नु है। खत्तम हो गया ना, ऐसा ही लगाना पड़ेगा। 200 रुपियाँ देगा, 150 रुपियाँ देगा, खतम। अब अर्को पनि निकाल्नुहोस्। पर्दा पनि मिलाउनु भयो भने अझै दामी हुन्छ बाबा। सबै ढ्यापै लगाइदिनु, त्यो बेसी उयोहरू छिर्यो। गाइज हेर्नु त, अर्को रातो भन्दा त यो त अलिक त राम्रो देखियो नि त। त्यो पनि लगाइदिनु बाबा सबै ड्याममै नै। ल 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 राम्रो देख्दैछ है गाइज, हेर्नुहोस् त। लु राम्रो देखिएन त। ए पख्नु, यो टावलहरू सफा गरिहाल्छु ल। ए गाइज हेर्नु त, यी चट्ट लाएर मिलेन त। तर अब कर्टन चाहिँ अलिकति हेभीमा हुन्छ नि, यस्तो यो अलिकति बाक्लो मजाको हुन्छ नि, मेरो माथि रुममा छ नि, हो त्यस्तोवाला पर्दाहरू लाउँछु। तर अहिले होइन, अलिकति पछि नि बाबा।
यसलाई 6 महिनासम्म राख्नुपर्छ होइन?
हँ
अब यसलाई 6 महिनामा धुन्छ नि त।
बिचरा मम्मीको बिला नगर्नु न हौ, मरि मरि जहिले गर्नुहुन्छ।
अब 6 महिना
ए लु लु यो पर्दाहरू हजुर धुनुहोस् त, उ तिनीहरू झिकेको।
कुन धोइहाल्छु म, त्यस्तो केही समस्या हुँदैन।
तर बाबाले तर गर्नुहुन्छ है, मम्मी बिरामी हुनुभएको बेला यताउता सबै मम्मीको लुगाहरू।
पर्दा धुन सबभन्दा सजिलो।
किन
यो
धुलो त्यस्तो मैला हुँदैन, धुलो हल्का
मैला धुलो मात्रै सर पानी लगाएर
हो सक्यो होइन त। ल म खुसी भएँ गाइस। हजुरहरू पनि जसले मलाई एकदमै माया गरेर हेर्नुहुन्छ, एकदमै मेरो कामहरूमा कस्तो प्राउड फिल हुन्छ नि हजुरहरूलाई, हजुरहरू एकदम खुसी भएर हेरिराख्नु भएको छ, मलाई थाहा छ। योहरू पनि मिलाएर राख्नुपर्छ है चट्ट चट्ट। तर नयाँ हुँदा मात्रै हो, एक दुई दिनमा अब। आयो
एक दिन यसलाई अहिले पुरी छ नि, एक दिनमा रोटी बनाइदिन्छ यसलाई।
होइन, तर मिलाएर राख्नुपर्छ नि।
अहिले चाहिँ पुरी छ क्या, फुक्क फुलेको।
त्यस्तो चाहिँ हो नि, जे कुरा पनि बाबा नयाँ भइन्जेल त हो। काम अघि सुरु भएर पनि यति भइसक्यो, यी सबै समाउनु हुँदैछ। समाउनु पर्ने अझै पनि छ यो बालुवा हालेर, किन भन्दाखेरि नि ऊ त्यो जुन पनि त्यो सुजको तलको मुनिको त्यो छैन स्टेयर हो, त्यसको लेभलमा ल्याउनु पर्ने छ क्या, त्यही भएर चाहिँ कि पुरिसक्नुभयो। जे होस् एउटै लेभलमा गर्नुपर्ने छ, त्यति चाहिँ बुझ्नुहोस् न क्या गाइस। अब फेरि म चाहिँ फेरि आफ्नैमा पनि कसरी के इन्फर्मेसन दिँदैछु नि। ए दुईजना, एकजना अङ्कल र एकजना दाइले गर्नुहुँदैछ यसरी। मै नि मेरो सपनाको घर सबै बन्दैछ, अझै कति धेरै कामहरू बाँकी नै छ भन्न चाहन्छु अहिलेको लागि है। हस् हस्, किन ऊ पर गर्नुहुँदैछ कुन लेभलमा ल्याउनुपर्छ भनेर। ए पुरिसक्नु भएको रहेछ अलरेडी दाइ, एउटा तलको सबै पुरिसक्नु भयो नि, तलको पुरिसक्नु भयो नि। हो यी पुरी पनि यो हो गाइज हेर्नुभयो, त्यही लेभलमा चाहिँ समाउनु हुँदैछ। अब एउटा दुइटा तिनवटा चाहिँ रहन्छ। मलाई अस्ति म कमेन्टहरू सबै रिप्लाई नगरे पनि हजुरहरूले त्यस्तो टाइम निकालेर कमेन्टहरू गरिदिनुहुन्छ। म कमेन्टहरू सबै याद गरिरहेको हुन्छु, चेक गरिरहेको हुन्छु, अनि मलाई एकदमै खुसी लाग्छ क्या। अनि एकजना सिस्टर या ब्रदर उहाँले लेख्नुभएको, उहाँले चाहिँ पहिल्यैदेखि कमेन्टहरू पनि गर्नुहुने रहेछ। अब देखिन्छ नि त जुन कमेन्ट हजुरहरूले गर्नुहुन्छ नि त्यहाँ हामीले हेर्न मिल्छ क्या, पहिला कतिवटा कमेन्ट गरेको, अन्त पहिला के के कमेन्ट गर्नुभएकोहरू सबै हेर्नु मिल्छ क्या। तर कोही कोही मान्छेहरू चाहिँ खै के हुन्छ हुन्छ एक्कासी होइन, यति राम्रो राम्रो कमेन्ट लेखिराख्नु भएको एक्कासी यति नराम्रो भन्नु थालिराख्नु भएको हुन्छ। तर त्यो केही छैन, मलाई नगर्नु त्यस्तो भनेको होइन, गर्नु पाए त्यो आफ्नो आफ्नो हो, बिचमा अब के भएर मन नपर्न पनि थालेको हुनसक्छ, त्यो केही छैन। अनि उहाँ सिस्टरले चाहिँ लेख्नु भएको थियो कि के भन्छ, किन तिमीले यस्तो गरेको, ब्लक नलगाऊ, बरु त्योभन्दा अहिले त्यो हुन्छ नि ग्रासहरू पाउँछ नि होइन, त्योहरूले कति राम्रो राम्रो देखिन्छ भनेर भन्नुभएको थियो। That's totally understandable. कस्तो खुसी पनि लागेको थियो, त्यो यति लामो कमेन्ट लेखिदिनु भएको थियो उहाँले, कस्तो मजाले सजेस्ट गर्नुभएको हो क्या। तर मैले त्यो पनि सोचेको हो, तर कस्तो हुन्छ भन्दाखेरि नि हाम्रो यो अब बर्खामा चाहिँ पुरा पानी पर्छ नि त, हाम्रो बर्खामा पानी पर्छ अरे, हाम्रोतिर मात्रै होइन सबैतिर बर्खा टाइममा कस्तो पानी पर्छ रेनी सिजनमा होइन। अनि त्यति बेला चाहिँ यो अलिकति मुनि गएको छ हाम्रो, अनि त्यसले गर्दाखेरि चाहिँ यो पानी चाहिँ त्यहाँ आएर चाहिँ ग्यास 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 हुन्छ, नत्र त ग्रिन कलरको कस्तो राम्रो देख्थ्यो नि त्यो झारहरू है। हामीले पहिला दुबो रोपेको थियौँ, राम्रो पनि देखिन्थ्यो, नेचुरल अब राम्रो देखिन्थ्यो। तर त्यसले गर्दाखेरि चाहिँ पानी ग्यास ग्यास हिल्लै हिलो, बाइकहरू राख्दा पनि पुरा सबै दबिने ओर्ने त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि सोचेँ अनि मम्मी बाबासँग सल्लाह गरेर चाहिँ यो ब्लक लगाउन आँटेको। हस्, अनि हजुरको कमेन्टको लागि धेरै धेरै धन्यवाद। उहाँको नामै मैले बिर्सेँ हौ, त्यो भिडियोमा गएर चेक गऱ्यो भने नेम आउँछ, तर जस हेर्दै हुन्छ भने थाहा भयो होला नि है। हजुरले त्यसरी कमेन्ट गर्नुभएको थियो, हजुरले एकदमै सही भन्नुभएको, तर प्रब्लम चाहिँ त्यो भएर चाहिँ यस्तो गरेको होइन आमा।
भित्र पस न हो त।
ऊ यहाँ क्या पानी कस्तो जान्छ है त्यो उयसमा, भित्र पस्छ भनेको कता दोकानमा?
खोर्सानी छ कि यहाँबाट ल्याउन।
ए खोर्सानी, ल हुन्छ हस्
मेरोमा सकेको छ, ल्याउनु पर्ने छ भरे।
हस्। गाइस यस्तै हो हामी छरछिमेकमा। अब यहाँको काम चाहिँ यसरी नै हुँदैछ, समाउँदै हुनुहुन्छ। अब भोलि पनि बसेको भए चाहिँ अङ्कल भोलिसम्ममा सकिन्छ नि, भोलि बिहान सक्छ भने पछाडि त हेर्नु कति छिटो सकिने काम हो होइन। तर म अब घरमा हजुर ए ब्लक नआएर चाहिँ, नत्र ब्लक आएको भए चाहिँ आजै सकिने अरे कि। मैले भन्नु खोजेको केही छैन, उहाँहरूले आरामसे गर्नुहुँदा हुन्छ। मैले त्यो सबै कम्प्लिट भएको चाहिँ हजुरहरूलाई देखाउन पाउँदिनँ, अब एक दुई दिनमा घर आए पछाडि मात्रै देखाउनु पाउँछु नि त। अनि त्यही भएर भनेको केही छैन, म आज ढिलो जान्छु अरू बेला भन्दा पनि, 3 बजेहरूतिर हिँड्दा पनि हुन्छ होला, 4 5 6 4:30हरूतिर त ढिलै हुन्छ, जे होस् एकदम ढिलै जान्छु भनौँ न। त्यतिन्जेलसम्म कति के काम हुन्छ म हजुरहरूलाई अपडेट गर्छु। हस् हस् भन्नुहोस् त। हस्, प्याकिङ पनि गर्नु छ सिजलिङ बहिनी, प्याकिङ केही गरेको छैन, बिहेको लागि लुगै छैन, लुगा छैन त भन्न नमिल्ने हो, तर छैन छैन कि छैन छैन। हाई भन त निरु। गाइज म चाहिँ नि होइन यो मेरो आइब्रो नगरेको कति भयो, थ्रेडिङ नगरेको, यहाँ पनि यो त्यत्रो जुङ्गा बलाइसक्यो होइन। हामी केटी मान्छे हो तर हाम्रो पनि हुन्छ नि त, आउँछ नि त होइन। अनि यो थ्रेडिङ अप्पर लिप्स गर्नु छ। अनि यहाँ होइन मैले किन देखाएको भने यति रातो हुन्छ, यति रातो हुन्छ, मेरो स्किन यति सेन्सिटिभ छ नि, हनुमान जस्तै हुन्छु है, हनुमान जस्तै हुन्छ। पख्नु ल, अब यो गरिहाल्छु चट्ट लाएर। तर धन्न मेरो तिमीले गरिदिएको कति भयो, 4-5 महिना भयो यो, अस्ति नै कि त 4-5 महिनामा आज गर्नु लागेको, कस्तो मजा आउँछ।
अँ, भयो त।
धेरै चाहिँ गर्नु पर्दैन क्या, तान्नु। अनि मैले सधैँ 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 थ्रेडिङ गरिमागेँ भनेको निरुसँग हो क्या। गाइज कतिको रातो भयो थाहा छैन होइन, अरू बेला बहिनीले भनेको अरू बेलाको जति रातो भएन अरे, आजै चाहिँ झन् होइन यस्तो रातो हुन्छ, यस्तो रातो हुन्छ। यहाँ ब्लक पनि आयो होइन। अब कुन लेभलको सेन्सिटिभ भन्नुहुन्छ हजुरहरूलाई थाहै छैन, अति सेन्सिटिभ छ क्या। त्यही भएर यो मेरो एक्नीहरू पनि झन् रेड रेड भएको छ होला होइन है, यस्तो डेन्जर हुन्छ क्या। स्किन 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 भन्नुहुन्छ, मेरो स्किन त ओ my God कस्तो छ हजुरहरूलाई थाहै छैन नै। गाइज यी अब सबै समाइसक्नु भएर पनि पानी लाउँदै हुनुहुन्छ है। अनि ब्लक पनि आइसके। ब्लक चाहिँ नि होइन, अस्ति मैले अर्को 3-4वटा अप्सन दिनु हुँदाखेरि मैले एउटा चुज गरेको थिएँ, बट then फेरि बाबा मम्मीले यो वाला चुज गर्नुभएको रहेछ, त्यही भएर अलिकति टाइम लागेको। अब ब्लक पनि आइसक्यो भने पछाडि त अलमोस्ट आज नै कम्प्लिट हुने रहेछ। कितना खुसी, कितना खुस।
गाइज देख्नुभयो होला मैले च्याट्ट लाएर टाइम ल्याप्समा हल्का देखाइदिएँ, दाजुहरूले अङ्कलहरूले काम गर्दै गर्नु हुँदै थियो। अनि त्यस पछाडि अहिले चाहिँ त्यो समाएर राखिराख्नु भएको छ। फेरि खै के सक्यो कि के हो कस्तो भयो, बालुवा त छ, खै के को लागि फेरि रोकिरहेको छ। अहिले आफै गर्नुहुन्छ होला, कति न मैले गर्ने जस्तो आफै त गर्नुहुन्छ नि उहाँहरूले होइन। अनि मलाई अलिकति टेन्सन भयो क्या, हेर्नु न जहिले पनि लुगाकै प्रब्लम हुन्छ यार। खै कति त्यो वार्डरोब त भरिरहेको छ त, म त केही देख्दिनँ के लाउने लुगा लाने लुगा के प्याकिङ गर्नु के, दिमाग खराब भइदिएर। एक त मैले त किन्नुपर्ने लुगाहरू पनि छ यहाँ। यही हो मेरो फरेभर फेभरेट अहिलेको लागि, यो चाहिरह्यो, यो चाहियो चाहियो। यो फ्लिज भएको प्यान्ट त ओ my God favourite झन्, यो त it goes with every colour, black pant त झन्। अनि त्यस पछाडि जति बेला ब्ल्याक प्यान्ट लगाउँछु म त हो। अनि यो पनि चाहियो। हजुर सुकेछ सुक्न त, तर हेर्नु न हौ के के लुगा लाउनु कहाँ कहाँ के। मेरो सुजहरू पनि सुक्यो कि सुकेन, सुक्यो होला। यो सुकेन भने अरू पनि लग्छु नि, के छ र जिन्दगीमा। लुगाबाट लग्दिनँ म त, जुत्ता त चाहियो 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 भने पछाडि चाहियो, त्यो त हजुरहरूलाई थाहा छ कि थाहा थिएन? थाहा थिएन भने आज थाहा पाउनुभयो। ल अब चाहिँ म धरान जानको लागि रेडी भएँ, ठ्याक्क 3:10 भयो। अब हिँड्दा ओर्दा 3 झन्डै 4 बज्छ होला, 5 4 5 6 7। ला आज त ढिलो पुग्ने रहेछ। अरू बेला चाहिँ कन्सा छिटो पुगेको छस् र सिजलिङ रोहिणी, कन्सा छिटो पुगेको छस्? अन टाइम कहिले हिँडेको छस्? हिँडेको छैन। अन टाइम कहिले काहीँ पुगेको छस्? अब अन टाइम छिटो हिँडेको भए पो छिटो पुग्छ त। आज पनि त्यही छ पारा। अनि तर जानुभन्दा अगाडि चाहिँ मेरो एउटा गिफ्ट आएको छ। This is from my well wisher Binita बहिनी होइन, जसले अस्ति नै बर्थडेमा पनि सरप्राइज डल पठाउनु भएको थियो, केक पठाउनु भएको थियो। अनि यो गिफ्ट चाहिँ फ्रम विनिता बहिनी। ठ्याक्क हुन्छ नि कस्तो अन टाइम क्या। अब म हिँड्न लागिरहेको थिएँ, अटो पनि बोलाउन लागिरहेको थिएँ, ठ्याक्क कुरियर आइपुग्नु भयो, कुरियरको मान्छे आइपुग्नु भयो अनि यो डेलिभर गरिदिनु भयो। अनि हजुरहरूको अगाडि अनबक्स गरौँ कि टिकटकमा गरौँ, के गरौँ? हजुरहरूलाई चाहिँ म यो रहेछ यस्तो यस्तो भनेर देखाउँछु, एउटा टिकटक भिडियो बनाउँछु ल। फेरि त्यो सेम रियाक्सन त्यो आउँदैन, डबल टेक लिन मिल्दैन पनि होइन। ए यसो गरौँ न, क्यामेरा साइडमा राखौँ अनि त्यस पछाडि फोनबाट नि गरौँ, सँगै भिडियो गरौँ अनि हजुरहरूसँगै अगाडि पनि अनबक्स गर्ने अनि त्यस पछाडि टिकटकमा पनि पोस्ट गर्ने। हस्, धरान जानु अगाडि मैले ठ्याक्कै एउटा पार्सल रिसिभ गरेँ फ्रम मेरो वेल विसर, मेरो सब्सक्राइबर विनिता बहिनी। Thank you so much Binita बहिनी, अस्ति नै पनि मलाई बर्थडेमा पनि सरप्राइज दिनुभएको थियो। Thank you so much. यो माया भनेको चाहिँ मैले अनलाइन थ्रु हजुरहरूसँग कनेक्ट भएर होइन पाएको माया हो नि त, अनि कस्तो खुसी लाग्छ। अनि यो चाहिँ म यहाँ अनबक्स गर्छु। हस्, टाढा टाढा यत्तिको टाइमिङ चाहिँ हुनुपर्छ नि त। बहिनीले भन्दै थियो नाना अब भोलिसम्ममा आइपुग्छ होला सामान, हजुरले नै रिसिभ गर्नु ल भनेर भन्नुहुँदै थियो कि ठ्याक्क म जान आँटेको, ठ्याक्कै कुरियर दाइ त आइपुग्नु भयो त, सामान लिएर आउनुभयो त कुरियर दाइ अरे। के रहेछ के रहेछ के रहेछ? ओके के रहेछ ल, आँखा चिम्लेर पहिला हजुरहरूलाई देखाउँछ है। के छ के छ के छ? लुगा छ। दुईटा रहेछ। Oh my god, this is so pretty. कस्तो प्रिटी। ल भ्यालेन्टाइन विकमा रेड ड्रेस, तर मेरो भ्यालेन्टाइन नभए पनि म लगाउँछु। Thank you so much बहिनी, अहिले नलगाए पनि म समरमा लगाउँछु। कस्तो प्रिटी हौ। यो चाहिँ के हो? What is this? यो अम्बो दुईवटा ड्रेस रहेछ। Thank you so much बहिनी, thank you. म चाहिँ च्याट्ट लाएर अब राम्री भएर कुनै दिन होइन टक्क मेकअप सेकअप गरेर चाहिँ यो लगाएर चाहिँ फोटोसोटो खिचेर चाहिँ भिडियो सिडियो गरेर चाहिँ पोस्ट गर्छु ल। Thank you, thank you so much बहिनी। अब यो टिकटक भिडियोमा त लङ हुन्छ होला। रियली मिन्स अ लट, यति धेरै माया गरिदिनुहुन्छ होइन। अब यो गिफ्ट पठाउनु भएर मात्रै माया गर्नुभएको होइन, तर पनि हुन्छ नि हजुरहरूको टेक्स्ट, हजुरहरूको कमेन्ट, हजुरहरूको साथ support. I'm really blessed, I'm really grateful. Thank you so much. अनि जसले पनि धेरै माया गर्नुहुन्छ हजुरहरूको सिजलिङ रोहिणीलाई, जसले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै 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 माया। सबैजनालाई kisses and sending you virtual hug. ल कस्तो राम्रो हौ, देखिहाल्नु भयो होला होइन, यो कस्तो राम्रो, कति राम्रो क्या।
बहिनी। अनि यो यहाँ पछाडि चाहिँ ब्याकमा चाहिँ स्ट्रेचेबल छ नि त कि, अन्त त्यही भएर यो मिल्छै मिल्छ। अब अहिले चाहिँ अलिकति विन्टर नै छ छन त, तर त्यस्तो फरक पर्दैन विन्टर समर भएर। तर भ्यालेन्टाइन विकमा त बहिनी यतै बुटवलको बहिनी हो।
कहाँको बहिनी बाहिर?
अनि अब भ्यालेन्टाइन विकमा मेरो भ्यालेन्टाइन त छैन, नत्र यही लगाएर प्रिटी भएर जान्थेँ अरे क्या। Thank you so much बहिनी। म स्योर लगाउँदाखेरि चाहिँ प्लिज म तपाईँलाई ट्याग गर्छु ल बहिनी। Thank you बहिनी।
अर्को चाहिँ लामो छ नि, कति राम्रो होइन?
यो चाहिँ लङ ड्रेस क्या, ओ my God कस्तो राम्रो, खुसी भयो म त। माया हो नि त, माया माया।
आमामा 3:15 भइसक्यो।
3:15 भइसक्यो भने मम्मी अत्तालिँदै हुनुहुन्छ।
हो त हौ, हिँड्ने
कतै ढिलो भइहाल्यो भने म हाङलाई कल गर्छु, नत्र भए विशाल दाईहरूलाई कल गर्छु, आइहाल्नुहुन्छ नि इटरीहरूतिर, नत्र आधा बाटोमै भए पनि।
त्यसै गर,
कस्तो राम्रो हौ।
त्यसै गर, भोजु दादाहरूलाई बोलाउनु।
किन
अनि कता कतिखेर हामी
मम्मी हजुरलाई पो कता लागेको त हौ, म जसरी पनि पुगिहाल्छु नि, don't worry.
हिँड्ने बानी नभएर होला नि।
अँ कस्तो राम्रो यो चाहिँ। I really can't wait to flaunt. Thank you बहिनी।
त्यो अस्ति आउने विशाल भाइले बोला न, हामी त
यो यसको यो पनि रहेछ नि। के अरे विशाल दा, होइन विशाल दाले हिजो नै मलाई लिन आउँछु, आज म खाली छु बहिनी लिन आऊँ भन्नुहुँदै थियो। तर मैले भने किन लिन आउनु, म दादाहरू मेरो मान्छेहरूलाई चाहिँ जब म एकदमै अभर पर्छु नि, ताकि उहाँहरूको जसरी पनि हेल्प चाहिन्छ नि त्यति बेला मात्रै कन्ट्याक्ट गर्ने हो क्या, नत्र भने अरू बेला यत्तिकै पनि जो पनि मेरो साथीहरूको अब गाडी छ, बाइक छ, स्कुटर छ, लिन आइज पुऱ्याइदिए भन्ने काम म कहिले पनि गर्दिनँ क्या। अन्टिल नलेज म अभर पर्दिनँ, म भन्दै भन्दिनँ क्या। अब सबैजनाको आफ्नो आफ्नो काम हुन्छ होइन, टाइम अब टाइम is very precious, तर जुन म वेस्ट गर्छु टाइम वेस्ट। सो गाइज अब म चाहिँ निस्किन लागेको होइन, यति भएको छ है, अगाडि समाउनु भएर ओरेर यति भएको छ सबै हो। अनि अझै बालुवा थुप्रिरहेको छ। खै के अझै के पर्खिनु भएको अरे उहाँहरूले? यस्तै खालको। अनि यहाँ पनि छ त।
त्यो त माथिबाट फिनिसिङ गर्ने हो।
ए अर्को बालुवा पर्खिनु भएको रहेछ, त्यो नआइपुगिन्जेलसम्म हुँदै हुँदैन होइन। योवाला ब्लक ओछ्याउन लागेको हो क्या घरमा चाहिँ, खासमा चाहिँ अर्को थियो।
सुनको हौ, सुन सुन पनि छ त यी।
सिम दामी छ त हो। योहरू चाहिँ अब बिचबिचमा कसरी मिलाएर लगाउनुहुन्छ होला, तर त्यो चाहिँ अब म आएर मात्रै हजुरहरूलाई देखाउँछु ल।
योको बिचमा त हुन्छ अरे।
कुन त्यो अब उहाँहरूले मिलाएर लाउनुहुन्छ नि, हामी त जानिँदैन।
अन्त हामी त जाने
एउटा फोटो चाहिँ खिचिदिउँ न त, थम्बनेल च्याट्ट लाएर होइन, धरान जानुभन्दा अगाडि मेरो घरमा यी ब्लक ओछ्याउन लागेको भनेर है। मम्मी फोटो खिच्दैन न। ल गाइज मम्मीले चाहिँ मेरो भिडियो गरिदिँदै हुनुहुन्छ। It's my gift, आइरहेको छु म भिडियोमा। It's my gift. अनि त्यस पछाडि this is my new bag, अस्ति मैले लिएको, कहाँ लिएको भनेर त थाहा पाइसक्नुभयो हजुरहरूले। फेरि फेरि भन्यो भने बाई। मलाई त लाज लाग्छ के भएको, म पनि हिँड्नु अरे मम्मीले भन्नुभएको पर्दैन। सन्तोष अङ्कल यो लगाइदिनुहोस् न। अब कति बेला कसरी पुग्नु होला है राम। हरेस नखा सिजलिङ रोहिणी, बरु चरेस खा तर हरेस नखा। ल जाउँ।
बेलैमा म बा त अहिले त धरान पो पुगिसक्थ्यो होला त।
ए हो र, गएर नि के चाहिँ गर्नु छ र, मेरो हल्का सपिङ गर्नु छ।
हस्याङ ससाङ ऊ भने ढिलो हुन्छ, दादाहरूलाई बोलाउनु राति उदो अलिक अब नचिनेको गाडीतिर छोरी मान्छे रात पर्छ, बरु भने दादाहरूलाई बोलाउनु ल।
हुन्छ हौ, राति ढिलो भयो भने बोलाउँछु हौ म। ल bye mummy, bye mummy, bye बाबा।
ल
ल अति ढिलो भयो भने म बोलाउँछु हौ। लु दाइहरू राम्रोसँग बनाइदिनुहोस् ल। ल अब म आएर हेर्छु नि है। Bye bye, bye uncle, bye.
चट्ट मिठो गरेर पठाइदिनु।
ए छोरी चल्यो अब, छोरी उडे पछाडि उडेको उडे हो। मैले भनेको थिएँ नि पहिला म यति घर एकछिन नबस्ने मान्छे, सबले भने क्या सिजलिङ नाना त उडेको चरी जस्तै हो, हुडी बतासै हो भनेर भन्नुहुन्थ्यो। तर मेरो अब यहाँ घरको कामले गर्दा अम्बो एक वर्ष सानो अड्केको हो त। अब त फेरि छोरी घरमा हत्तापत्ता हुँदैन है, हुँदैन। मेरो अपडेटहरू सोसियल मिडियामा कहाँ भन्दाखेरि मेन चाहिँ मस्त मोला ग्याङमा हेर्नु होला, किन भन्दाखेरि कतिजना चाहिँ अब म घरमै छु भनेर भेट्न आउनुहुन्छ नि त कि, तर म भएको हुँदिनँ, त्यही भएर चाहिँ त्यहाँ अपडेट हेर्नुहोस् अनि त्यस पछाडि मात्र आउनुहोस् ल। म प्रायः घरमा हुँदिनँ, झन् यो फेब्रुअरी मन्थ त प्रायः हुँदिनँ नै होला, किन कहाँ कसरी त्यो चाहिँ सबै आउँछ, हजुरहरूसँग सेयर गर्छु म। गाइज म चाहिँ सुरुङ्गाबाट चाहिँ बसमा चढेँ, उता धरान जाने बस रहेछ, धरानै जान्छ है। अब दमकमा झर्नु पनि सक्छु, नत्र भए सिधै उता धरानमै जान्छु यही बसमा।
तर यो सुटकेसले झ्याउ हुन्छ क्या, सो झर्दिनँ होला म। गाइज अहिले चाहिँ हामी पथरी आइपुग्यौँ होइन, 5 5:30हरू हुँदैछ भने पथरी 5:30मा भने पछाडि 6:30 अझै जे होस् ढिला नै पुग्छ, आज म राति नै पुग्छ होइन। अनि अरू बेला चाहिँ दमकबाट म इबीमा चढेर जान्थेँ नि, आज पनि इबी थियो होइन, तर कस्तो खै किन किन झर्नै मन लागेन क्या। अनि मजा आइरहेको थियो एयरपड्स लगाएर मैले। अनि यहाँ मेरो वेल विसर सब्सक्राइबरहरू पनि बसमै 5जना बोलिसक्नु भयो, मलाई कस्तो खुसी लाग्यो पनि हो। अनि त्यस पछाडि चाहिँ अब हामी सिधै अब धरानमै भेटौँ ल। अब अन the way त जस्ट गीत सुन्दै ओर्दै इन्जोय गर्दै गइरहेको छु एक्लै। अनि मलाई त्यो दमकमा झर्नु मन नलाग्नुको कारण यस्तो पनि होला, आज हेभी सुटकेस पनि छ, अन्त गिफ्ट पनि छ, अन्त ब्याग पनि छ, अन्त यता र उता पोकापाकी भयो नि त कि, त्यही भएर नझरेको। अब सिधै धरानमा भेटौँ ल, यहाँ पथरीबाट पनि चल्दिएको। बाई। अम्बो गाइस फाइनली आइपुग्यौँ हामी धरान। अहिले चाहिँ यहाँ पेट्रोल हाल होइन डिजल हाल्दै हुनुहुन्छ कि। यस्तो धुलो यस्तो धुलो, तर अरू बेलाको जतिको त्यो लेभलको धुलो पनि थिएन। प्लस अहिले आधा उधी चाहिँ बाटोहरू कति राम्रो बनाइसकेको रहेछ, त्यही भएर त्यस्तो लेट पनि भएको छैन। अहिले आइपुग्दा जे होस् 6:30 7 बज्नु आँट्यो, तर अघि नै आइपुग्नु चाहिँ आइपुगेको, तर यहाँ यो तेल हाल्दाखेरि यसरी टाइम लाग्यो कि। हेयर चाहिँ कस्तो सेभ भयो, तर ज्याकेट त ब्ल्याक कलरको ज्याकेट त पुरा वाइट वाइट जस्तो खैरो खैरो भइरहेको क्या त्यो धुलोले। अनि सागरिका आउँदैछ, अनि मेरो एउटा सामान किन्नुपर्ने छ। म आजै आउनुको मेन रिजन एउटा सामान पनि किन्नुपर्ने छ, त्यो चाहिँ अब भोलि, आज भन्नु मजा आउँदैन क्या, भोलि कि त पर्सि भन्छु होइन। त्यो किन्नु जानै पर्नेछ, अब पाउँछ पाउँदैन म कसम फिङ्गर क्रस। अनि भोक लागेर म मर्न आँटेको छु। के के खानु मन लाग्यो मन लाग्यो, तर म खाँदिनँ। सो गाइज म चाहिँ भान्चोकमा आएर यहाँ सागुलाई पर्खिँदैछु, सागु चाहिँ आउँदैछ अरे होइन। अनि त्यो चिन्नु भएर बोल्दैछु। अनि अघि आउनु भनेको, तर बिचरा मैले कस्तो भयो भन्दाखेरि अब सिधै आफ्नो गाडीमा आएको जस्तो हुँदैन, आफ्नो गाडी जुन चाहिँ छैन पनि, तर पनि अब कहिले कहिले साथीभाइहरूसँग आउँदा आउँदा त छिटो हुन्छ नि त। अब लोकल बसमा त कहाँ भनेको जस्तो हुन्छ होइन, रोक्दै ल्याउँदै रोक्दै ल्याउँदै रोक्दै ल्याउँदै ढिलै भयो क्या, त्यस्तो ढिला पनि होइन। मलाई क्या भोक लागिरहेछ। अब उहाँ पर एकछिन पछाडि त्यो स्टलमा गएर मोमो खान्छु, त्यहाँको कति भयो नखाएको कि, त्यहाँ गएर खानु पऱ्यो। तर त्योभन्दा खानुभन्दा अगाडि चाहिँ पहिला के गर्ने, मेरो जे किन्नुपर्ने थियो त्यो लिनु जानु पऱ्यो, हेर्नु जानु पऱ्यो, अब पाउँछ कि पाउँदैन। इफ आजको लागि म लक्की छु भने पाउँछ, नत्र पाउँदैन। ओ my God कहाँ गयो यार, मलाई त पर्खिनु भने पछाडि त मरिजान्छ यार। सागु देखेँ कि के भन्यो भर्खरै कि गाइज, कहाँ देख्यो देख्यो मलाई। के हो बौली?
धरान टु धरान पुलिस बस्ने ठाउँ कहाँ हो सोधेर आएको।
ओ यहाँ हो, थाहा छैन अचम्मै।
माथि होला भनेर नि। जाम यो सामान।
हेलो गर्नु पनि छैन हौ नानालाई कि, ए भरे खुट्टा बोकाउनुको लागि।
हेलो। Oh my God, rice cooker, pressure cooker हो।
अँ
यत्रो सामान त पठाउमा जाम अरे हौ त, घिनलाग्दो बाइकमा।
त्यही त भन्दैछु, तिमीले त भनेको त अनि पठाउमा जाउँ भने उहाँकोमा जाउँ न, भिडियो पनि हेर्नु हुँदो रहेछ, उहाँकोमै जाउँ।
मैले जाम त।
गरेको त कति नम्बर हो?
12 नम्बर।
12 12 जाँदैछु हामी। मलाई भोक लाग्यो। ओइ फेरि फर्केर आएर भान्चोकको मोमो खाएर जाउँ न कि आलु निम्की खानु?
जे खाँदा नि हुन्छ।
होइन मोमो खा, मलाई त कसम भोक लागेको छ कि, कति भयो। सामानहरू पनि बरु त्यही साइडमा राखौँ। अनि त्यहाँ त्यो दिदी बहिनीहरूकोमा पहिला म आउँदाखेरि म खाएको त्यहाँ खान्थेँ क्या, खाएको याद छ मलाई। ओइ कस्तो खिच्चा भएको छ हौ आजकल, म आफूलाई फिल हुन्छ क्या त।
हिजोको भ्लगमा नि मलाई कस्तो हाँस उठेको थियो त्यो उतोवाला क्या, इन्डाइरेक्टली तपाईँले त्यो बिट्रे गर्नु हुँदैन काइन्ड अफ लाइक भनिराख्नु भएको थियो नि।
के भन् ए होइन, तर त्यो मिन गरेर भनेको होइन, I swear त्यो आफै मिलेको हो कि। अनि फेरि ला भगवान्, फेरि मान्छेहरूले त अब हुन्छ नि त उल्टो बुझ्छ होला, अब हुन त त्यो रिलेटेबलै छ नि त कि, तर पनि त्यो खासमा चाहिँ मैले फ्लोमा भनेको हो क्या, तर बुझ्नुमा भर पर्छ क्या साथीहरू। नमस्ते नमस्ते, यहाँ हेर्नुहोस् न गाइस, सानो सानो नानीहरू। म चाहिँ यहाँ स्टोर यहाँ के अरे लुगा किनेर निस्केँ कि, अनि त्यस पछाडि नमस्ते गरिरहेको रहेछ कि, म चाहिँ नहेरिकन आफ्नै धुनमा क्या। हजुरको नाम के हो?
अहिलेसम्म गरिराख्नु भएको छ हेर्नु न कति ज्ञानी।
रेशमा आले। हजुरको? अपेक्षा राई। हजुरको? मिक्सम राई। अनि सिजलिङ नानालाई चिन्नुहुन्छ? को हो सिजलिङ नाना? सिजलिङ नाना भनेको को हो? भ्लगर?
देखाउनुहोस् न त हातले।
को हो सिजलिङ नाना? कहाँ हुनुहुन्छ? खै सिजलिङ नाना चाहिँ? खै सिजलिङ नाना छिटो भन्नुहोस् न हौ। लजाएर लजाएर। Thank you so much नानाको भिडियो हेर्नु भएकोमा। राम्रोसँग पढ्नुहोस् हस्, सबैजना गुड गर्ल भएर हस्। बाई। उता पनि बाई गरिदिनुहोस्।
बाई।
Flying kiss. आमा।
हजुर जाउँ होला By by.
बाई बाबा।
Guys मैले चाहिँ लुगा किने पाउँदैन होला जस्तो लागिरहेको थियो, पायो। जुन चाहिँ यो जुन मैले लुगा किनेको छु नि, अब म भोलि पर्सि लगाउँछु कि, तर मेरो टाइपको लुगा चाहिँ होइन क्या साँच्ची पनि भन्नुपर्दा। किन मेरो टाइपको होइन भन्नाले मैले अहिलेसम्म पनि यस्तो लुगा लगाएको छुइनँ। त्यो के हो गेस गर्नुहोस् कमेन्टमा, जुन चाहिँ मैले अहिलेसम्म लगाएको छुइनँ भने पछाडि सिल्जिङले प्रायः सबै लुगा लगाइसक्यो, प्रायः जसरी होइन, ड्रेसदेखि लिएर अरू साडीदेखि लिएर लेहेङ्गादेखि लिएर कुर्ता सर्ट्स एभ्रिथिङ लगाइसक्यो। अब के होला, कुन चाहिँ टाइपको रहेछ हौ नलगाएको चाहिँ भनेर चाहिँ गेस गर्नुहोस् त। तिमी पनि गेस गर ल।
थाहा पाइसकेँ मैले त।
आम्मामामा चुज गर्नु भन्छु कि राम, यसले पनि राम्रो देख्यो भन्छ, त्यसले पनि राम्रो देख्यो भन्छ।
साँच्चीकै त्यहाँ देख्नु भएन भन्नुभयो।
फाइनली I got someone. त्यसको बादमा मात्रै
उहाँले पनि त के भन्नुभयो, दादाले पनि सबैले राम्रो देख्छ भन्नुभयो होइन, छान्नु सक्नुभयो त सुरुमा।
दुईटामा चाहिँ अगाडिको अर्कोमा चाहिँ आन्टी जस्तै देख्छ भनेर भन्नुभयो त।
अनि पछि
उहाँले त जे हो त्यही नै भन्नुहुन्छ। एनिवेज मैले लिएँ, अब चाहिँ जानु आँटेको, सिलाउनु पनि त दिनु पऱ्यो नि त, त्यही भएर क्या जाँदैछु। आज त भ्लग पनि कति भयो मलाई त थाहा पनि छैन, घरमा गरेँ, अब बसमा त भिडियो गर्ने कुरा पनि आउँदैन, अलिअलि गर्दै आएको छु। जे होस् मलाई यहाँ दाजुले पनि हेर्नु भएको रहेछ, अनि यहाँ एकछिन पर्खिनु लगाएर ओरेर अनि जाँदैछु। नि दाइ, ए हजुरको घर चाहिँ कता हो दाइ? ए वा धनकुटा, धरान धनकुटा भेडे चार सोल्टीज्यू हुन्न है घरबार।
मलाई त हजुर जस्तो आउँदैन गीत गाउनु,
छ्या तिमीलाई त अब त्यो उयो टाइपको मात्रै आउँछ, मलाई त पूर्वेली हो नि त, आउनु परेन यस्तो गीतहरू।
हजुर जस्तो त्यो के अरे टोन टोन पछि त्यो शब्द पछि गीत गाउनु।
वर्ड पछाडि हो के को टोन टोन, A tone टोन कति राम्री हो मेरो बहिनी,
अनि त्यो शब्द I mean word पछि छ्या कपालहरू हेर्नु मेरो कस्तो भइरहेछ।
राम्रो भइरहेको छ है, बेसी नक्कली नहुवा। यहाँ देखेनौ यहाँ तिम्रो नानालाई?
तपाईँ रिसाउनुहुन्छ भनेर पठाउँदालाई पनि मैले 10 गाली दिएँ होला,
म त रिसाउँछु नै, म त पर्खिनै मन लाग्छ अन्त 10 काली अरे।
10 चोटि फोन गरेँ नि क्या, पठाउँदा बिहोस हुनुभयो होला। यस्तो यस्तो पनि हालिदेऊ।
हेलो म्याडम, यहाँ उयो छिटो विमला बुटिक छिटो न हौ, हामी चिया खान आएको।
फेमस विमला बुटिक। के त्यो पछाडि चाहिँ के हो त्यो?
म त्यही गरेर आँटेको, यहाँ हेर न, पनि हुँदैन जस्तो छ त्यस्तै। म यहाँ आन्टी चाहिँ नि, म त्यही गरेर आँटेको।
ला त्यहाँ झन् हेर्नु न।
यहाँ आन्टी चाहिँ नि होइन, म अरू बेला पनि मैले सिलाउने ठाउँ भनेकै यहाँ हो क्या। उहाँ चाहिँ एकदमै फ्रेङ्क लाग्छ मलाई, एकदम बोलीचाली मनपर्छ। म जे हो त्यही भन्छु, यहाँ फुर्काउनुको लागि केही होइन, फेरि जति हो त्यति नै प्राइस दिनु। सर्काएर गरेर उयो गरेको होइन है, साँच्ची भनेको सागुले ऊ बोली सुन्नु न, के अरे सागु चाहिँ पहिल्यैदेखि यसरी गर्ने होइन।
यहाँ रातभरि जाग्नु पर्नेछ। अलि बुढीहरू जस्तो त हुँदैन।
अनि त्यस पछाडि मैले अस्ति नै मेरो त्यो उयो थियो नि, राईको लुङ्गीहरू चोलोहरू सबै ब्लाउजहरू यहीँ सिलाएको, कतिले सोध्नु हुँदै थियो कहाँ हो भनेर। विमला बुटिक यहाँ नेपाल टेलिकमको अपोजिट छ। अनि त्यस पछाडि
यहाँ मलाई कस्टमर धेरै भइरहेछ।
होस् न त, धेर भएको त राम्रो त अनि सेक्सी।
के हो तिम्रो यो त्योहरूलाई चाहिँ डमीहरूलाई लुगा लगाइदेऊ न।
अँ लुगा लगाइदिनु नि हौ।
कहाँ म तिनीहरू स्याहार्नु भ्याउँछु हौ। यहाँ कस्टमरहरूकै लुगा यहाँ यो बेले गर्दा यहाँ कति दिन भयो रातभरि सुत्नु नपाएको।
यो आन्टीलाई तर कस्टमर चाहिँदैन हौ,
अँ होइन, कस्टमर चाहियोस् भनेर भनेको होइन, तर पनि इनकेस तपाईँहरूलाई अगाडिदेखि टाइम मजाले दिएर सिलाउनु छ भने चाहिँ हतार हतारमा चाहिँ साँच्चीकै भ्याउनुहुन्न कि।
She is very busy.
अँ कुरी कुरी भयो,
आना भयो हौ लुच्चा। तल चाहिँ अनि के गर्नु खोज्नुभएको खास गरी?
सबै भएको छ नि। कति हल्लाको कति हल्लाको क्यामेरा, राम राम राम, लु नापिदिइहालौँ न, अनि भोक लाग्यो मलाई।
सरी सरी। ल
गाइज हेर्नु न हौ, यहाँ विमला बुटिकमा त यहाँ हल्ला गरेको गरे मात्रै भन्दैछ भन्दै छिटो नहौ गरिदिनु न हौ, भोक
के हुनुहुन्छ क्या?
तिमी आएपछि गिदी गर्नु मन लाग्छ त तिमीलाई।
लागेर मर्नु।
यस्तो गिरी गर्नुहुन्छ मलाई, आउँदै पछि गिरी गर्नुहुन्छ।
अनि जहिले आउँछ ढोक्सी लुगा लगाउँछु भन्छ, सेक्सी सेक्सी सिलाइदिनु भन्छ मलाई होइन। मान्छे चाहिँ जिउ भनेर ढोक्सी न ढोक्सी, अनि जिउ पनि बनाउनु पर्छ।
अब लुताउँछु त्यही भएर।
अनि
ए तिमीले यहाँ आन्टीलाई आएर नि होइन लुताउँछु भनेको मेरै अगाडि कति भइसक्यो।
सबसे होइन, सबसे भन्दा हेप्ने भनेको आन्टीले हो क्या।
अब दामी दामी सिलाउनु, अब ह्याङ्गर पनि राम्रो हुनुपर्छ नि त, अनि मेरो लुगा राम्रो देखिनुलाई।
लुटी ए
अनि सेक्सी हुन्छु, सेक्सी सेक्सी लुगा सिलाइदिनु भन्छ अरे, अनि फेरि आफै खाएको खाइ गर्छ अरे।
हाइटमा सबै छ, अलिकति घट्दा सुनमा सुगन्ध हुँदैन त।
छिटो न हौ लाइब्रेरीलाई जिन्दगीमा के छ र, सलल जिन्दगानी सलल दर्पण छाया कस्तो छ कपडा। गाइस कसम मलाई यहाँ भोक लागेर उहीँ उहीँ भइसक्यो, कस्तो भइसक्यो अरे मलाई उहीँ उहीँ नै भइसक्यो होइन। अब म घरमा चाउचाउ खाएको थिएँ, नुडल, अब नुडल त नखाइकन त अब त्यस्तै हो, खाएको थिएँ।
यो भगवान्
अनि बसमा पनि केही नखाएको, म कहाँदेखि भोक लाग्यो भन्दै आएको होइन। अब मलाई जसरी पनि लुगा किन्नु नै थियो, पाएन भने बन्द भयो भने फेरि भोलि कति बेला जसरी पनि यहाँ बनाउनु दिनु नै थियो र नै छिटो छिटो गरेर आएको।
ए मेरो डन्डी कहाँ के हौ?
सागरिका राई र विमला लिम्बू, लिम्बू कि के सुब्बा कि के हो, सुब्बे नि लिम्बू।
लिम्बू हो,
लिम्बू नै हो नि।
अनि लिम्बुनी आन्टी र यहाँ राइनी त हाँसेको हाँसे हाँसेको हाँसे, आफूलाई चाहिँ भोक लागेर कुइ कुइ भइसक्यो। गाइज हामी चाहिँ यहाँ खान आएको, कति पछाडि म चाहिँ खान आएको हो। हेलो दिदी बहिनी, सन्चै हुनुहुन्छ?
घटेर कति साह्रो राम्रो भयो पनि
राम राम राम, घटे अरे, त्यस्तो साह्रै घटे क्या हौ। मोमो खान आएको, भोक लागेर झन्डै मरे। हेलो, सन्चै हुनुहुन्छ? ए जिम सिम त म त जिन्दगीमा कहिले पनि जाँदिनँ।
तर पनि घट्नु भएन।
अघि आम भनेको यहाँ सिधै, तर हाम्रो काम भयो है, मलाई कस्तो खुसी लाग्यो। के खानु नाना? अरू बेला त हामीले के मोमो पो खान्थ्यौँ, चिकन मोमो कि भेज पो? भेज मन पर्थ्यो होइन मलाई? अँ भेज दिनुहोस् न। तिमी के खाने?
यहाँको त भेजै मनपर्छ।
अँ दुईवटा भेज मोमो दिनुहोस् ल, दुईवटा भेज मोमो खाने। अनि एग रोल पनि खाने? अनि एउटा एग रोल। यहाँ कति पछाडि यार भ्लग चाहिँ अपलोड गरेको छैन म, के भएको ढुक्कसँगले बसिरहेको रहेछु। मलाई कसम यस्तो डेन्जर भोक लागिरहेको थियो कि थुकै निलिसकेँ यार।
थुक नलिनु न।
यहाँको अझ मलाई भेज मोमो पुरा मनपर्छ। हौ छैन त्यस्तो तातो है। कति राम्रो हो मेरो बहिनी त, राम राम राम, टलक्क धपक्क बलेकी हो। म त यस्तो खानु मन लागेको थियो कि। अझै मोमो खाने कि एग रोलै खाने?
Egg roll.
त्यो चाहिँ हाफ हाफ गरौँ न, सक्दिनँ मलाई पनि।
घरमा भात नि आउनुपर्छ।
घरमा भात
अलिअलि भयो नि।
भरे खाऊँ न ल। ओ मेरो सामान किन्नुपर्छ यार। म एउटा कुरा क्या, अब त्यहाँबाट यहाँ आउँदा तिमीले कतिवटा सिजलिङ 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 भनेको सुन्यौ?
कतिचोटि सुने सुने नि।
हाई त गर्नुहोस्, खुसी लाग्छ नि हौ। अब आफैले हजुर भन्दै बोल्नु नि नभएको हो।
आफैको साथसाथै कुरा गरेको बिचमा क्या हजुर भन्दै बोल्नु जानु अरे क्या।
कस्तो मिठो, क्या मजा आयो यार। तर मैले मोमो नि कति पछाडि नै खाएँ पो त साँच्चीमा।
मिठो।
टिकटक भिडियो बनाउँदै बिर्सेछु। राम सानो खाएन यार। ओ त्यो मोमो भन्दा यो खाउ न अझ।
हुन्छ।
होइन मोमो पनि खाऊ कि, तर यो चिसो हुन्छ भनेर हौ। यहाँभित्र चाउमिन सौमिन सबै छ।
हामी त अन्डा रोल भन्छौँ, हजुर त एग रोल भन्नुहुँदो रहेछ। हामी त अन्डा रोल भन्छौँ, हजुर त एग रोल भन्नुहुँदो रहेछ।
ए हो र, त्यो डिफ्रेन्ट डिफ्रेन्ट हो।
त्यो पनि इङ्ग्लिसमा।
वाडिन, वाडिन भनेको के हो थाहा छ? अन्डा। राइनी भएर त्यति पनि थाहा छैन।
मुझको मालुम नहीं।
एक दुईवटा वर्डहरू त सिक न हौ।
के
के भन्छौ प्राउड टु बी राइनी भन्दा कसरी भन्छौ?
म त्यही भएर भन्दिनँ क्या, लाज लाग्छ र।
You are not proud to be Raini?
Proud छु, तर मलाई थाहा छैन नि त भाषाहरू।
अनि यस्तो कुराहरूमा चाहिँ फ्लेक्स गर भन्छु क्या, त्यो ब्रान्ड फ्रान्ड यताउति फ्लेक्स नगर, तिमी तिम्रो कल्चरको बारेमा फ्लेक्स गर।
हस्, thank you for the information.
मनुमेनको बुहारी के छ अरे हो? मगर।
मगर
मगर हो? ए बुटवलको?
मनुम्यान सोध्नु हुँदैछ, बुटवलको उहाँ
कसैले गुरुङ, कसैले मगर, कसैले राई।
होइन, मगर हो उहाँ। सानो खाइन यार,
अचार हालिदियो।
हजुर। म झन् क्या डेन्जर अचार खाएँ।
यस्तो मजा आयो। यस्तो मेरो म जब खानाहरू खाइसक्छु अन्त कस्तो त्यो फुडले सेटिस्फाई हुन्छ नि होइन, मेरो इनर सोल ह्याप्पी हुन्छ नि, त्यस्तै भयो क्या। मजा आयो एउटा मोमो पनि भयो, मोमो झन्डै दुई प्लेटै खायो, त्यस पछाडि एग रोल, बेसी भोक लागेर क्या त। अनि अब फेरि घरमा गए पछाडि मुमाले यत्तिकै सुत्न दिनुहुन्न, त्यहाँ पनि खाना खानै पर्ने हुन्छ, तर अलिअलि खान्छौँ। अहिले अब कति बज्यो, भरैतिर खानुपर्ने हुन्छ। सागु त हरायो त हौ। बाई बाई दिदी बहिनीलाई, बाई बाई।
आउँदै गर्नु होला।
हस् हुन्छ, बाई बाई। हुन्छ, आमामा लाइटले देखेन, यताबाट चाहिँ देख्दो रहेछ। Bye bye.
नमस्ते गर्नुहोस्।
ल गाइस, खाएर चाहिँ आइयो, टन्ने भएर चाहिँ अब जानुपर्ने हुन्छ घर। हामीले चाहिँ अघि दाजुको अटोमा नै छोडेको छौँ सामानहरू होइन, अन्त उहाँलाई नै फेरि बोलाएर चाहिँ अब उहाँकै अटोमा जानु लागेको। फेरि के चेन्ज गरिराख्नु भनेर फेरि के अरे त्यो सामानहरू झार्नुपर्छ। कता हुनुहुन्छ अरे?
गाई यहाँ अगाडि भन्दै हुन्थ्यो। ए उता हुँदैछ बिचरा, चिनी पनि हाल्नुभयो।
बिचरा कति स्विट नि। म कहिले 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 झुक्केर मात्रै यस्तो खराब मान्छेहरू भेटेर आउँछु नि होइन, अब त्यो जिन्दगीको गोरेटोमा।
ओके।
तर नत्र भने नि होइन, यति राम्रो राम्रो मान्छेहरू भेट्छु म, यति राम्रो राम्रो मान्छेहरू भेट्छु नि, कस्तो खुसी लाग्छ।
अर्कोचोटिदेखि त भेटै त हुन्न होला।
होइन, फोन नम्बर छ नि, कल गर्छु नि। हजुर। ए मेरो सुटकेस यता। ल है दाजुलाई।
हुन्छ।
ए अमै नि कति स्विट हुन्छ।
हुन्छ, त्यही राखिदिनुहोस् त।
लु धन्यवाद, bye bye, good night, धेरै धेरै धन्यवाद है।
Okay, bye bye. Okay.
हुन्छ गाइस,
मामा चाबी कस्तो सर्छ?
खुल्लै रहेछ।
बहिनी
I'm very strong.
हजुर लिएर आउनु।
Strong girl sizzling room. Strong girl ना बुङसुङ। के के पो छ हौ कोरियन ड्रामाहरू, कस्तो राम्रो राम्रो छ नि त्यो। त्यसको नि त्यही सेम स्टोरी भएको दुईवटा जति छ होला हौ। छ्या, तर थाहा छ कोरियन ड्रामाहरू के है, एउटै स्टोरीको हुन्छ नि, रिच रिच केटा हुन्छ, सिइओ त झन् सबैमा हुन्छ प्रायः, सिइओ सिइओ
जहाँ पनि सिइओ हुन्छ केटा, अनि केटी चाहिँ मिडल क्लास फ्यामिली अरे, अनि ध्वस्त लभ पर्छ।
अनि कि त हुन्छ नि धनीको छोराछोरीहरूले गरिबहरूलाई गरेको, त्यस्तै मात्र एउटै स्टोरी टाइपको मात्रै क्या। त्यो स्ट्रङ गर्ल नाबुङ सुङ कि के छ नि, त्यो केटी स्ट्रङ हुन्छ नि, हो त्यो।
ए अँ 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 थाहा पाएँ मैले।
तर त्यो दुईटा छ त्यस्तो खालको सेम नै स्टोरी।
अँ स्ट्रङ गर्ल नामसुङ र स्ट्रङ गर्ल बोबोङसुङ कि के छ हौ, दुइटा छ, दुइटा हेरेको मैले।
नाबुङ सुङ कि नामसुङ, दुईटा छ, दुईटा। मैले पनि सेम। गाइज म चाहिँ घर आइसकेँ होइन, सागुसँग देख्नुभयो होला। आज त त्यो बसमा लङ ट्राभल भएर होला, कति पछाडि म 3 महिना पछाडि नै होला धरान आएको। अस्ति नोभेम्बरमा मेरो बर्थडेभन्दा अगाडि आएको थिएँ। खै के कताबाट पो त्यति बेला त के पो आएको थिएँ, धनकुटाबाट फर्किँदा होला। ए होइन नि, हामीले के त त्यो चोकोपाईहरूको भिडियो बनाएको के को लागि, जे होस् त्यो त्यति बेला कामकै लागि आएको थिएँ नि। त्यस पछाडि म आजै आएको क्या, 3 महिना पछाडि आएको। अनि काठमाडौँ काठमाडौँ यताउता यताउता, अनि त्यस पछाडि बसमा नचढेको त यति भइसकेको थियो कि त्यो अटोमा बानी बिग्रेको छ क्या मेरो, अनि कस्तो बानी बिग्रेको छ। अनि आज जे होस् बसमा आनन्दले आएँ, म इभीमा पनि नचढेको क्या, त्यो त देख्नुभयो नि। अनि बसमा आनन्दले चढेर आयो ओऱ्यो। अनि त्यस पछाडि चाहिँ के के भयो सबै देख्नुभयो। आइपुग्नु साथ ऊ साडी किन्न गयौँ, अन्त कति राम्रो कति स्विट दाजु भेट्यौँ, उहाँले कति मजाले सबैतिर घुमाइदिनु भयो, यताउता लानुभयो। अनि त्यस पछाडि के अरे भानुचोकमा खाजा खायौँ, त्यस पछाडि आयौँ। अब एकछिन पछाडि यहाँ फेरि मुमाले खानु भन्नुहुँदैछ, खान्छौ तिमी?
खाना खानुपर्छ अलिअलि।
अलिअलि अब खायौँ भने एकछिन पछाडि खान्छौँ होइन, तर भ्लग चाहिँ एन्ड गर्छु। तर भ्लग एन्ड गर्नुभन्दा अगाडि म 3वटा कमेन्ट पढ्छु। हिजोको भ्लगमा त मैले 3टा कमेन्टै पढ्नु बिर्सेको रहेछु, तर कतिजनाले सबैले सोफा मन पराइदिनु भयो। मैले अघि कमेन्टहरू हेरेँ, कति राम्रो कलर कति राम्रो कलर भन्नुहुँदै थियो। अनि त्यसको कभर पनि पाउँदो रहेछ क्या, मलाई चाहिँ थाहा थिएन। अनि थाहा थिएन भन्दा पनि लाउनु कि नलाउनु भनेर चाहिँ मैले सोधेको थिएँ। अनि अब लाउनु नै पर्छ होला बिस्तारै। अनि अर्को कुरा भनेको चाहिँ प्राइसहरू चाहिँ मैले मेन्सन गरिनँ, किन भन्दाखेरि अस्ति एउटा कमेन्ट देखेको थिएँ क्या, उहाँले राम्रै भन्नुभएको, तिमीले it's okay price नभन्दा पनि हुन्छ, किन भन्दा प्राइस भन्दाखेरि चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि मैले मेरो घरको लागि यत्तिको गरिदिएको यत्तिको गरिदिएको भनेको जस्तै हुन्छ भनेर पनि भन्नुभएको थियो। त्यो उहाँको पिओभी, त्योलाई पनि म करेक्टै सोच्छु। अन्त अरू जसले प्राइस भन्नु न, हामीलाई पनि थाहा पाउनु मन पऱ्यो, त्यस पछाडि हामीले पनि त्यही प्राइस अनुसार लिन्थ्यौँ नि भनेर भन्नुहुन्छ। उहाँहरूको पिओभी पनि मलाई दुइटै राइट लाग्छ क्या। सो अहिले चाहिँ भनिनँ, अब एक दुई दिनमा हजुरहरूलाई प्राइसहरू मेन्सन गर्नु पऱ्यो भने चाहिँ म भन्छु। मेरो घरहरूको कतिले सोध्नु भएको थियो झन् एक टाइममा त मैले नभनेर के साह्रो हौ बहिनी, त भन्दा त केही पनि हुँदैन त, हामी पनि त बनाउँथ्यौँ त्यही अनुसारको एस्टिमेट गरेर भन्नुभएको थियो क्या। अनि त्यसको बादमा चाहिँ अब पछि अब ठिक्कको होइन, अब त्यस्तो खतरै गरी त हामी जति बनाउन सकिन्छ त्यति नै बनाउँछौँ नि त, आफू आफ्नो घाँटी हेरी हाड निल्नुपर्छ अरे कि। मलाई सानैदेखि मेरो कोमा मम्मीहरूले भन्नुभएको क्या, अब आफूले जति सकिन्छ त्यति होइन। अनि अब कुरा गर्दा गर्दा फेरि कति धेरै एड हुन्छ, तर भ्लग एन्ड गर्नुभन्दा अगाडि चाहिँ 3टा कमेन्ट पढिहाल्छु। हस् हस् भन्नुहोस् त, खै तपाईँले हस् भन्नुभएको?
हस्।
वटा कमेन्ट पढ्नु पर्दा चाहिँ लक्ष्मी गुरुङजी, ए उहाँ त दिदी हो, उहाँ इन्डियाबाट हुनुहुन्छ नि, उहाँले कति कमेन्टहरू गरिराख्नु भएको हुन्छ, प्रायः मेरो उहाँ डेली भ्युवरै हो। लक्ष्मी दिदीले भन्नुभएको छ, अब साडी लाउने टाइम आउँदैछ है बहिनीको, हामी नि वेटिङमा छु, बुझ्यो नै होला अरे। बिहे गर्ने बेला भन्नुभएको होला होइन? अह, जब लगाउनु आउँछ तब मात्रै हो। मेरो त अहिले त्यस्तो बिहाको कुरा नसोच्नु हुँदा पनि हुन्छ। अनि देवी माया गुरुङजीले लेख्नुभएको छ, सिसले लेख्नुभएको छ, दीक्षाको घर चाहिँ कहाँ हो सिस भनेर भन्नुभएको छ। दीक्षाको माउली घर चाहिँ साकेजुङ हो इलाम, अनि घर चाहिँ मङ्गलबारे हो इलाम। हस्, त्यो पानी ट्याङ्क, पानी घट्टा, पानी ट्याङ्की, पानी टार छ नि, पानी टार हो, त्यता साइडको मङ्गलबारे छ नि, त्यता हो, जितपुर साइड क्या। अनि मुना सुब्बाजीले लेख्नु भएको छ, किन जहिले तिनवटा मात्र म्यासेज पढ्नुहुन्छ, म्यासेज त सबैले उत्तिकै गरेको हुन्छ, हुन्छौँ त, सबैको म्यासेज पढ्दा राम्रो हुन्थ्यो भनेर लेख्नु भएको छ। राम्रो त हुन्थ्यो नि, तर अब त्यत्रो 200-300वटा कमेन्ट पढ्दाखेरि चाहिँ एउटा भ्लगै बन्छ। त्यही भएर चाहिँ मैले अमङ मेरो त्यति धेरै कमेन्टहरू मैले तिनवटा चाहिँ जुनै पनि ऱ्यान्डम यसरी पिक गरेर पढिराखेको हुन्छु। अनि हजुरहरू सबैजनालाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। अनि आज त देखिहाल्नुभयो धरान आइसकेँ, अब भोलि आउँछ धरानको भ्लग, पर्सि पनि आउँछ धरानको vlog. Are you guys excited? Yes sir, excited नभए पनि एक्साइटेड हुने, किन भन्दाखेरि म भोलि बिहानै उठेर लङ भ्लग बनाउने ट्राई गर्छु, सबै प्रायः कभर गरेर यताउता। त्यसको लागि स्टे ट्युन। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, जे होला होला। बाई।